कार्यक्रम जनतासंग जनप्रतिनिधिको यो श्रृङ्खलामा आज हामी बागचौर नगरपालिका वडा नम्बर 8 र वडा नम्बर 4बाट तयार गर्दैछौँ। धेरैलाई लाग्न सक्छ जनप्रतिनिधिहरूले आफ्नो नगरका अन्य क्षेत्रभन्दा आफ्नो गाउँ ठाउँलाई अलि बढी विकासमा जोड दिन्छन् भनेर, तर यसको ठिक उल्टो भएको छ। बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीको गाउँ र नगर उपप्रमुख कल्पना पुनको गाउँ। सर्वप्रथम कार्यक्रम तयारीका लागि हामी लाग्यौं बागचौर नगरपालिका वडा नम्बर 8 मा रहेको लोकमान बुढाथोकीको गाउँ बिउरे खोलामा। वडा नम्बर 8 कोटमौला बिउरे खोला बाटो देखिसक्नु भएको छ। आउँदैछौँ, डबल आउन सक्ने अवस्था भएन। र यो वडा विशेष गरी पूर्व सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत, हालका माननीय संसद सङ्घीय संसद टेकबहादुर बस्नेतको जन्मथलो पनि हो। त्यसै गरी यस बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीको घर पनि यहीँ छ। हामी उहाँको घरतर्फ लाग्दैछौँ। आजको श्रृङ्खला हामी विशेष गरी यो मेयरको गाउँमा के छ त, जनप्रतिनिधिको रूपमा नगर प्रमुखको रूपमा उहाँले जिम्मेवारी सम्हालिसकेपछि आफ्नो गाउँमा चाहिँ के के विकास गर्नु भएको छ त, त्यो विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। अब हामी अगाडि बढ्छौँ। हामी बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीको घर नजिकैका छिमेकी अन्य घरहरूमा आएका छौँ। यहाँ चाहिँ घरकै आँगनमा धाराहरू चाहिँ देख्न पायौँ हामीले। पानीको सुविधा जे राम्रै देखियो यहाँ चाहिँ। अब हामी यहाँका बासिन्दाहरूसँग कुराकानी गर्नेछौँ। यहाँको शुभ नाम?
मेरो सोनाम बस्नेत।
तपाईँ यो बानपा 8 बिउरे खोला निवासी है।
हजुर
जस्तो तपाईँहरू त बागचौर नगरपालिकाको नगर प्रमुखको छिमेकी पनि, अनि त्यसै गरी पूर्व सामान्य प्रशासन मन्त्रीको पनि छिमेकी, नजिकै घर छ होइन।
हजुर, हजुर
धेरै मान्छेहरूलाई लाग्छ कि जस्तो मन्त्रीको गाउँ, मेयरको गाउँ चाहिँ धेरै विकास भयो होला भनेर। हामी बाटोमा आउँदाखेरि दुई तिन ठाउँ झर्नुपर्ने अवस्था पनि आयो।
हजुर।
के छ यहाँ विकास निकास कतिको भएको छ?
विकास निकास अब त्यही बाटो हो, यो बाटो पनि खास मजबुत छैन।
हजुर।
मान्छे नयाँ आउँदाखेरि ढल्ने, अलिकति अब टर्निङहरू यताउता त्यति व्यवस्थापन छैन। अन्यत्रभन्दा अलिकति कमै छ जे होस् विकास निकास।
यहाँ बाटोमा जस्तो त्यस्तो बाइकहरू ढल्ने त्यस्तो भएको छ कि छैन?
भएको छ, धेरै पटक भएको छ, धेरै पटक।
चोटपटक लाग्ने त्यस्तो भएको छ?
त्यस्तो चोटपटक त नै, अब अलिकति अब नयाँ बाटो अलिकति कटिङ सटिङ अब ठाडो पनि धेरै छ,
धेरै उकालो छ होइन।
धेरै छ बाटो, टर्निङहरू नमिल्या भएको कारणले नयाँ आउँदाखेरि मान्छे त्यति अब अनुभव नभए मान्छे चाहिँ ढल्छ।
अनि यो तपाईँको घर नजिकै रहेछ धारा पनि, हामी अघि पानी पनि खायौँ त्यहाँ।
हजुर हजुर।
धारा कहिले आएको?
यो यही बानपा एक बागचौर नगरपालिकाले नै बनाएको, एक वर्ष हुन थाल्यो लगभग।
सबै ठाउँमा छ होइन?
सबै ठाउँमा भन्दा पनि यो लगभग 4 ठाउँ छ अहिले यो
4-5 ठाउँ 2-3 वटा घरलाई पाएक पर्ने गरी बनाइएको छ होइन।
बनाइएको छ। हजुर।
अनि बिजुली पनि रहेछ यहाँ।
बिजुली पनि छ।
अन्य कुराहरू के छ त यहाँको?
बिजुली पूर्ण रूपमा गाउँमा चाहिँ छैन।
छैन।
यो भेग अनि यो पाल्नुको भागमा अब बिस्तारै पोलहरू
माथि मेयरको घरसम्म पुगेको छ कि छैन?
छ, पुगेको छ, पुगेको छ, पुगेको छ।
पुगेको छ। मन्त्रीको घरसम्म पनि पुगेको छ होइन?
योदेखि पाल्नु गाउँमा अलिक पुग्न बाँकी छ।
बाँकी छ है।
हजुर
अब बाहिरका मान्छेहरूलाई यहाँ चाहिँ पूर्व मन्त्रीको गाउँ, सांसदको गाउँ होइन, अनि मेयरको गाउँ चाहिँ धेरै विकास भएको छ भन्ने छ।
हजुर हजुर।
खासमा त्यति धेरै विकास हुनुपर्ने जति विकास भएको छैन, भएको छैन है।
त्यति भएको छैन। हजुर।
हामी चाहिँ अहिले बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीको घरमा आएका छौँ। अब हामी उहाँको घरतर्फ लाग्छौँ। यहाँ हामीसँग हुनुहुन्छ बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीका बुवा हुनुहुन्छ, जो चाहिँ 84 वर्ष पुगिसक्नु भएको छ। घरमा एक्लै हुनुहुँदो रहेछ अहिले, छोराहरू चाहिँ अरू कामतिर जानुभएको रहेछ, अन्य छोराहरू। र काइलो छोराको रूपमा रहनुभएको छ लोकमान बुढाथोकी। काइलो छोराको रूपमा जन्मिनुभयो र उहाँको घरमा आएका छौँ। हजुर बुवा, जस्तो हजुरको छोरा चाहिँ मेयर बन्नुभयो, थाहा पाउनु भएको छ नि, यो नगरपालिकाको मेयर बन्नुभयो, कस्तो लागेको छ हजुरको छोरा मेयर बन्दाखेरि हजुरलाई?
हजुर, मलाई ठिकै लागेको छ। अब
ठिकै छ? हजुर
ठिकै छ। अब तपाईँहरूले बनाइदिनु भयो।
हजुर
अब उहिले अब जनताले नबनिकन त आफै त बन्या हो होइन, तर जनताले राम्रै गर्यो भन्ने मान्छु म त।
हजुर। हजुरको काइला छोराको स्वभाव कस्तो थियो सानैदेखि?
राम्रो थियो उको, पहिल्यै पर्ने गर्थ्यो।
हजुर।
अलि म यति ऊ मान्थेँ, डर मान्थेँ, कहिले अलि चर्को बोली अलि रिसाउँथ्यो। तर अब त्यस्तो रिसाउने बानी पनि थिएन, तर दयालु थियो। हामी जानका लागि
हजुर,
खुबै दया गर्थ्यो मलाई त।
सानैदेखि दयालु हुनुहुन्थ्यो है। कति भयो तपाईँलाई भेट्न नआएको यहाँ चाहिँ?
थोरै भयो, छैन भयो, आउँछ आउँछ आउँछ।
आउनुहुन्छ बेला बेलामा?
म कोही के अप्ठ्यारो पर्नुभयो कि के गर्नुभयो कि, ठुल्दाई हुनुहुन्छ यहाँ, ठुल्दाईले गरिनुहुन्छ, म कहिले कहिले आउँला भन्छ।
हजुर। ए, अनि भनेपछि चार भाइ छोरा हजुरको होइन?
चार भाइ छन्।
छोराहरूले जे होस् तपाईँलाई सन्तोष मिलेको छ, छोराहरू सबै राम्रै हुनुहुन्छ होइन, लाइनमा लाग्नु भएको छ, सबै आफ्नो ठाउँमा काम गरिरहनु भएको छ होइन?
आफ्नो आफ्नो काम गर्छन्, तर उ गर्छन्।
हजुर।
अब एक जग्गा बसिरहेको छैनन्।
छैनन्।
कान्छो छोरो नेपालगञ्ज छ, माइलो दाङ छ, काइलो थानमारे, जेठाले यहाँ त्यो अबड्डी बुबा हाम्रा मेरा साथमा यिनीहरू बसिरहेको छन् अहिलेसम्म, खानापिना गराइदिन्छन्।
ए, जेठा छोरासँग बस्नु भएको छ।
हजुर,
सबै छोराले राम्रै गर्नुहुन्छ होइन?
राम्रो राम्रो, मलाई केही दुख पीडा दिएका छैनन्।
हजुर। जस्तो हजुरको छोरा त मेयर बन्नुभयो, सबै जनताले मेयर बनाए होइन?
हजुर
अनि मेयर बनाइसकेपछि अब मेयरको गाउँमा त धेरै विकास भएको छ भन्ने बाहिरका मान्छेलाई लाग्छ होइन?
हजुर।
कतिको विकास भएको छ यहाँ गाउँमा?
न अरू विकास त के हुनु के थियो र, तर अब यिनी बाटाघाटा त राम्रै बनायो वरिपरि भन्छन्।
हजुर हजुर।
हाम्रो गाउँमा मात्रै नै कि जसुकै गराया भन्छ, अब गराएकै भने के छ।
अन्यत्र बाटो राम्रो रहेछ, यहाँ चाहिँ बाटो एकदम उकालो छ, आफ्नै गाउँमा चाहिँ उकालो बाटो रहेछ।
यो पहिल्यैदेखि हामीले आफ्नै तर्फबाट मेरो यो जेठा छोराले यो यहीँबाट ल्याउनु पर्छ भनेर ल्याएको हो।
हजुर हजुर
अब के गर्ने, त्यो पहिला बनाइएको त्यो भए हुनाले यो उहिले बनाएको होइन, बाटो उसैमा यहाँ तलतिरसम्म जेठा छोराले ल्याएको थियो, त्यही जेठा छोराले ल्याएको पाइकन अब हामीले त्यस्तो इन्जिनियर उ गरेर लागेनौँ, अनुमानले यहाँबाट जान्छै भन्न बनाएको हो।
हजुर। हजुर।
अलि त उकालो जस्तो मान्छ भन्छन्।
छोरालाई के भन्न चाहनुहुन्छ? जस्तो अब यो मेयर बन्नु भएको छ, के काम गरोस् भन्नुहुन्छ हजुरले आफ्नो छोरालाई?
छोरालाई त म यही भन्छु, राम्रो काम गरेस्, कसैको घुस पिस इधर उधर खाने जुक्ति नगर्नु, काम राम्रो गर्नु।
हजुर।
अनि अब जनताले पत्यायो भने आफूले पनि पत्याउने काम गर्नुपर्छ। अब अर्की बेर त के हो कसो त भने काम कसैलाई दुख पिर नदिएस् भन्छु। मैले पहिल्यैदेखि पनि यो जेठो छोरो यहीँ छ, जेठो छोराले दुःख अवस्था गर्थ्यो, भैँसी पाल्यो, गोरै पनि लाद्दाखेरि म के भन्थेँ भने गोरो लाद्दाखेरि कसैले बर्तन एक पैसा लैजा, गोरो लाद्या मान्छेले भन्छ भने खानु, तर कसैको त्यो माल सामान बोक्ने डाक हुन्थ्यो पहिला, गोरो भन्ने डाक हुन्।
हजुर हजुर।
अब राम्रो चिज माल ल्याइदिएछ भन्थे, अरू केही।
जस्तो हजुरबुवा, हजुरले हजुरको उमेर हुँदाखेरि यो गाउँ कस्तो थियो र अहिले कस्तो भएको छ?
हजुर, पहिला त हामीहरूका पालामा गाउँ के हुनु, हामी केही नजान्ने केही नसुन्ने, अझै पनि हामी तपाईँहरूबाट या हाम्रो मेरा छोराहरूबाट कसैबाट त्यही सुनेको कुरो गर्ने, तर तपाईँहरूको जति हामी बुझ्दैनौँ। तर पहिला त्यस्तै थियो, अहिले राम्रो, अहिले सुविधा राम्रो भन्छु म त।
अहिले सुविधा भएको छ नि। तपाईँहरूको जमानामा त नुन ल्याउनलाई हाट बजार हाट जानु पर्थ्यो नेपालगञ्जसम्म होइन?
हजुर,
अहिले त्यो छैन, घरमै नुन तेल सबै आउँछ, गाडी आउँछ।
21 दिन आइपुग्थ्यौँ घरबाट, भन्दा बजारबाट, यहाँबाट चार पाथी सिधा लिन्थ्यौँ।
हजुर हजुर। त्यसरी छोराछोरीलाई पालन पोषण गर्नुभयो।
गरियो त भनौँ अब भने त अब अझ अहिले अब यिनी पाल्ने जस्तो मान्छु।
हजुर
पहिला 2-4 वर्ष 4-6 वर्ष पाल्नुपर्ने छ, अहिले अब यो छोराहरूले अब छोरो पल्टिनु पर्ने रहेछ।
हजुर। जस्तो हजुरलाई यहाँ चाहिँ लोकमान बुढाथोकी मेयरको बुवा हो भनेर भन्दाखेरि कस्तो लाग्छ?
मलाई राम्रो गर्व लाग्छ।
गर्व लाग्छ है, जे होस् छोराहरू राम्रै जन्माइएछ भन्ने लाग्छ होइन?
यस्तो होला त भन्ने मानेको थिइनँ, तर छोराहरूले गर्दा भन्दा मलाई राम्रो छ।
हजुर, सबै छोराहरूले जे होस् राम्रो काम गरिरहनु भएको छ, हजुरलाई सन्तोष छ।
सन्तोष मेरा छोराहरूले यो यस्तो धुम्रपानहरू खाने र म पहिला खान्थेँ 22 वर्षको छोरा हुँ।
हजुरले खानुहुन्थ्यो?
अरे के छोराहरूले दुःख पाउँछ नि, यसो अब बिहा गरियो भन्ने पहिला म खान्थेँ। उहिलेबाट छोर्याउँ, तर छोराहरूले झन् ठुलो ऊर्जा राख्दै खान देखाएको छुइनँ, अब देखाएको छुइनँ,
कोही छोराछोरीले खानुहुन्न, देख्नु भएको छैन?
देखाएको छैन, अब नदेखाएको के भन्ने।
तपाईँका छोराहरू चारै भाइ छोराहरूले कसले कहाँ कहाँ के के गर्नुभयो त?
जेठो छोरो यही हो।
हजुर
जेठो छोराले यहाँ पहिल्यैदेखिबाट सिए पास गर्यो,
हजुर,
सिए पास गर्दैछ अझ पनि 61 वर्ष भएको, 61 वर्ष भएको रन्ने अब भ्याउँदा भन्छु कहाँ हुन्छ भन्न, तँलाई गाह्रो बाटो माथि ल्याएको छ भने भ्याएकै छ, अझ छोर्याउ छैन।
61 वर्षको भइसक्नु भयो है? हजुर, घर गृहस्थीमै हुनुहुन्छ उहाँ?
तर घर गृहस्थी यो छोरो ऊ त क्याप्टन छ, एक छोराले पनि राम्रै गरेको छ, तर यसले पनि राम्रै गरेको छ। दाङ माइलो पहिला के नेतागिरी पनि गर्यो, तर अचेल के उद्योग खोल्याउँछु भन्छ।
हजुर,
अनि त्यहाँ
तपाईँको माइलो छोरा त उद्योग वाणिज्य सङ्घ सल्यानको अध्यक्ष पनि बन्नुभयो नि?
बन्यो, अनि यहाँको अध्यक्ष पनि स्कुलको अध्यक्ष पनि भयो, तर 10-12 वर्ष पनि राजनीति पनि हऱ्यो।
हजुर हजुर।
तर अचेल त्यो छ भन्छ म गएको छुइनँ, मलाई हर लिन अब त धेरै गर्छन्, तर सकेको छैन, जानु पर्ला भन्ने।
अब काइलो छोरा मेयर भइसक्नु भयो होइन, अनि कान्छो छोरा के गर्नुहुन्छ त?
काइला अब उसले कान्छाले थियो डाक्टर छ, डाक्टर छ उसलाई अहिले त उहाँमा छु भने यार अन्तर्राष्ट्रिय म छु भन्छ।
डाक्टर हुनुहुन्छ। सबै छोराहरू कहिले जम्मा हुनुहुन्छ त घरमा?
तिहारमा दसैँमा आउनु त मलाई आउँदै रहन्छन्, हेरविचार गर्छन्, तर तिहारमा र दसैँमा त हर जग्गा गरेका छैनन्।
दसैँ तिहारमा जम्मा हुनुहुन्छ। हजुर, तपाईँको त्यसो भए ठुलो परिवार छ होइन?
ठुलो 41-42 जना छौँ सबै।
हजुर। हस्, हामीसँग हुनुहुन्छ यस बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीका जेठा दाई। यहाँको नाम?
मेरो नाम लक्ष्मीनारायण बुढाथोकी, म 61 वर्ष भइसकेँ हजुर।
कति 61 वर्ष भइसक्नु भयो है? अब हजुरको भाइ मेयर हुनुभएको छ, हजुरलाई कस्तो लागेको छ?
हो त, मलाई त धेरै धेरै गौरव छ हजुर। उहाँ अब हामीले मेयरको ऊ पाउनु त हामीले धेरै जनताले चाहेपछि हुने रहेछ। हामीले अब सबभन्दा अब हाम्रो लगानीभन्दा पनि जनताको लगानीबाट उहाँ मेयर भयो हो, जनताले रोजेर भयो हो।
जस्तो भाइ मेयर हुनुभएको छ होइन, अन्यत्र चाहिँ बाटोघाटो, विद्युत, खानेपानी जे होस् पुग्ने क्रममै छन्, विकास निर्माणकै चरणमा छन्। तपाईँको चाहिँ यो गाउँमा उहाँकै यो घरमा जुन जन्मेको घर हो, यहाँ चाहिँ बत्तीसम्म आएको देखियो, पानी पनि धाराहरू पनि आएको देखियो, बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ।
हो बाटो भन्नाले अब पहिले अब उसले हाम्रो मेरो उसले 12वटा वडामा भइसकेपछि हुन्छ दाइ भन्छ क्या, र 12वटा वडामा मैले बनाउनु छ, त्यसपछि हामीले यो हाम्रो गाउँलाई पनि हेर्नु छ हेर्नु त। तर मैले पहिले 12वटा वडाको कति कति सय कति गाउँ छन्, त्यसपछि हाम्रो गाउँको पालो आउँछ भन्ने उसले भनेको छ। तर
भनेपछि पहिला चाहिँ आफ्नो गाउँबाट नगरेर पहिला अन्यत्र काम गरेर लास्टमा चाहिँ यहाँ गर्ने।
हजुर हजुर, अब हाम्रो मन्त्री र मान्यजीले पनि त्यही भन्नुहुन्छ, पहिले यस्तो हाम्रो जस्तो गाउँ त अन्त मेरामा कति भन्नुहुन्छ हाम्रो गाउँमा हुनुपर्छ भनेर दाबी गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने यस्तो त उहाँ अन्यत्र धेरै धेरै छन्, तपाईँ के मान्नुहुन्छ, यो पछि गरौँला अन्त गरौँ भन्नुहुन्छ उहाँले पनि। तर फेरि मैले एक फेर जवाब दिएँ, म त्यो आफ्नो म मन्त्री म आफ्नो स्वास्नीको धोती फेर्नबाट भएको होइन, आफ्नो गाउँको मात्रै विकास गर्नबाट भयो होइन मलाई भनेर जवाब दिनुभएको एकपटक।
अनि भाइले के भन्नुहुन्छ हजुरको भाइले चाहिँ?
उसले पनि अब सबर अब 12वटै वडालाई भइसकेपछि हाम्रो हुन्छ, तर 12वटा गाउँका 12वटै उखा वडाका जनताहरूले सबै 12वटै वडामा भइसकेपछि हाम्रो वडामा हुने हो त तपाईँ नआत्तिनुहोस्, तर यो बाटो त बाटो बिग्रिएको छ, तर यसलाई सुधार हुन्छ भन्ने भन्छ।
अनि यहाँको जो भाइ जो नगर प्रमुख हुनुहुन्छ, मेयर हुनुहुन्छ, उहाँको स्वभाव चाहिँ कस्तो थियो खास पहिलादेखि?
ऊ त पहिल्यैदेखि अलि आत्तिने खालको हो, मिलनसार त मिलनसार हो, ऊ धेरै अर्कालाई त्यस्तो अर्काको गल्ती अर्कालाई गल्ती गर्न नदिने, गल्ती पनि नगर्ने स्वभावको हो। तर उसले राम्रो राम्रो काम सोच्छ, त्यस्तो त्यस्तो नराम्रो काम अहिलेसम्म सोचे पनि छैन। उसलाई त्यस्तै त्यस्तै हामी घरबाट पनि प्रेरणा त्यस्तै दिन्थ्यौँ। तर हाम्रो सासी र आँटिलो सबभन्दा भाइ चार भाइमध्ये हाम्रो कैलो नै भाइ हो।
हजुरको भाइले अब यो नगरको समग्र नगरको एउटा सरकार प्रमुख हुनुहुन्छ होइन, हजुर के चाहनुहुन्छ, भाइबाट के अपेक्षा गर्नुहुन्छ?
हजुर, उसले मलाई सबभन्दा मेरो विचार के छ भने सबभन्दा 12 वटाको जनताको आश र सब पुर्याओस्, त्यसपछि हाम्रो यहाँ परिवारको पनि सबैले विश्वास हुने काम गरोस् भन्ने मेरो चाहना छ।
त्यसै गरी हामीसँग हुनुहुन्छ बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीकी जेठी भाउजू।
हजुर, म त 60 वर्ष।
कति वर्षको हुनुभयो? 60 भइसक्नु। यहाँको नाम?
हजुर, मेरो नाम कलावती बुढाथोकी।
देवर मेयर हुनुहुन्छ होइन, अनि देवरले जुन यो नगरपालिकामा अब विकास निर्माणको कामहरू गरिरहनु भएको छ, कस्तो लाग्दैछ यहाँलाई?
हजुर। ए हामीलाई त ठिकै लाग्छ, बढी उयो लाग्छ, हामीलाई त राम्रो छ नि।
राम्रै छ।
हजुर।
हजुरको देवरले अझै के गरोस् जस्तो लाग्छ हजुरलाई?
ए हाम्रा देवरले त अझै विकास निकास गाउँमा हाम्रो यहाँ पछाडि गरे पनि अन्त अन्त गरेपछि हाम्रो नाम रहने थियो, हाम्रो ऊ रहने थियो भन्ने लाग्छ हजुर हामीलाई।
नगर प्रमुखज्यू, जुन यहाँ जन्मे हुर्केको ठाउँ, यहाँको घर जुन चाहिँ बानपा 8 बिउरे खोलामा हामी पुग्यौँ, त्यो भिडियो पनि हेर्नुभयो यहाँले। बाटो पनि निकै अप्ठ्यारो रहेछ, मोटरसाइकलमा पनि हामी झरेर हिँड्नुपर्ने अवस्था देखियो। मानिसहरूले मेयर नगर प्रमुखले चाहिँ आफ्नो गाउँ सबैभन्दा बढी विकास गरेको होला भन्ने खालको एउटा धारणा रहेको सन्दर्भमा यहाँको गाउँ नै अलिकति विकासबाट टाढा रहेको हो कि जस्तो देखियो। र यहाँका बुवा, त्यसै गरी दाई र अन्य त्यहाँका छिमेकीहरूसँग पनि कुराकानी गऱ्यौँ। पानी र बिजुलीको ठिकै सुविधा छ, तर बाटो चाहिँ भएन भन्ने खालको कुरा छ।
अब यो बाटोको सन्दर्भमा अलिकति हामी नेतृत्व त्यहाँबाट हुनु, हामी नेता हुनुको हैसियतले बाटो बिग्रिएको कुरो स्वाभाविक हो। त्यो बाटो पनि बागचौर नगरपालिकाको सन्दर्भमा अन्य ठाउँका मान्छेहरूलाई त नेता भएका ठाउँमा बाटो राम्रो बनेको छ, बाटो बनायो भन्ने पर्या होला। त्यो बाटो निर्माण गर्दाखेरि त्यहाँ विशेष गरेर मेरो ठुल्दाईको पहलमा र त्यहाँका स्थानीय साथीहरूको केसर बस्नेत भन्ने हुनुहुन्थ्यो भाइ छ, उहाँहरू सबै लागेर करिब करिब 1,10,000 रुपियाँ पहिले आफ्नो पैसा उठाएर अहिले पनि सायद उहाँहरूले त्यो पैसाको ब्याज तिरिराख्नु भएको छ होला। त्यो उहाँहरूले खनेको बाटो हामीले कुरा गर्ने भएन। त्यसको हामीले थोरै मर्मतको लागि गत साल बजेट छुट्याएर केही मर्मत त गऱ्यौँ। बाटो खन्दाखेरि नै अलिकति ठाडो र अप्ठ्यारो भएको हुनाले त्यो बाटो अलि राम्रो छैन। त्यसको स्तर वृद्धिको योजना बनाउँदाखेरि सोचेको के हो भन्दाखेरि बागचौर नगरपालिकाका अन्य वडाहरूमा स्तर वृद्धिका योजना नराख्दै आफ्नो वडामा अथवा आफ्नो घर जाने बाटो, आफ्नो गाउँ जाने बाटो स्तर वृद्धिको योजना हाल्दाखेरि त्यसले राम्रो प्रभाव पार्दैन कि भनेर जुन लक्ष्य बागचौर नगरपालिकाले पहिले नगर कार्यपालिकाको कार्यालयबाट वडा कार्यालयसम्म जाने बाटाहरू स्तर ट्र्याक ओपन गर्ने, ट्र्याक ओपन गरिसकेका ठाउँमा स्तर वृद्धि गर्ने लक्ष्य लिएकोले वडा कार्यालय जाने बाटो नै राम्रो नबनिसकेको सन्दर्भमा अलि नगर प्रमुखको घर जाने अथवा त्यहाँको पूर्व मन्त्रीको घर गाउँ जाने बाटो अलि पहिले अलि स्तर वृद्धि गर्नुले त्यसले राम्रो प्रभाव पार्दैन कि भनेर बाटो स्तर वृद्धिको योजना राखिएको छैन र आगामी दिन स्तर वृद्धिको योजनामा त्यो बाटो पर्नेछ। म जनतालाई यो विश्वास दिलाउन चाहन्छु।
यहाँको 84 वर्षीय बुवाले छोरालाई चाहिँ निडर भएर निष्पक्ष रूपमा र कसैलाई पनि कसैको एक रुपियाँ तलमाथि नगरेर मेरा चारै भाइ छोराहरूले राम्रो काम गरिरहेका छन् र यसै गरी काम गर्नु भनेर सल्लाह सुझाव दिनुभएको छ। यहाँको दाइले पनि पहिला 12वटा वडा बनाएर अनि त्यसपछि मात्र आफ्नो गाउँ घरतिर गर्दा हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ।
ठिकै हो। विशेष गरेर मेरो बुवा, मेरो दाई मेरो बुवा जन्माउने मात्रै होइन, मेरो वास्तवमा आदर्श मेरो गुरु पनि हो। मेरो ठुल्दाई मेरो दाई मात्रै हुनुहुन्न, मेरो आदरणीय गुरु पनि हो। म उहाँहरूको शिक्षाले, उहाँहरूको निर्देशनले म यहाँसम्म आएको हुँ। सायद मैले सानो क्लासमा पढ्दै गर्दा मेरो ठुल्दाईले आफ्नो पिठ्यौमा भारी बोकेर मलाई पढाउने काम गर्नुभयो, घोडा लाद्दै गर्दा मलाई पढाउनु भयो। मेरो ठुल्दाईले मप्रति ठुलो लगानी लगाउनु भएको छ।
बुवाले पनि हामी आर्थिक स्थितिले निकै कमजोर परिवारका मान्छे हौँ। बुवाले पनि इन्डिया कालापार गएर छोराहरूलाई यहाँसम्म हुर्काएर बढाएर ल्याउनु भयो। बुवाले मलाई भन्ने गर्नुहुन्थ्यो, चार भाइ छोरामा अब यो छोरा अलिकति भिन्नै खालको छ, किनकि अब समाजमा सबैलाई थाहा पनि छैन हाम्रो मेरो परिवारमा अथवा हाम्रो दुईटी आमा जो जेठी आमा अहिले बित्नुभयो, हाम्रो परिवारमा म जेठी आमाबाट 3 भाइ र म मेरो आमाबाट मा मात्रै हुँ, म एउटा डाङ्गीको भान्जा पनि हुँ। र हुँदाखेरि अलिकति मेरो स्वभाव छुट्टै प्रकारको छ, अलि ठाडो रुखो भइसकेपछि बुवाले कहीँ दुःख पाउँछ कि अप्ठ्यारो पाउँछ कि भन्ने कुरा पहिले पनि गर्नुहुन्थ्यो। अहिले पनि बाबु अलिकति संयम हुनु, मर्यादित हुनु, सबै ठाउँमा जस्तो पायो तस्तो नबोल्नु, बुवाले यही भन्ने गर्नुहुन्छ। र मलाई लाग्छ यो अलिकति अब्जसी कर्म भएको, अलिकति अभावी कर्म भएको पनि हो क्या, जस अलिकति कम पाउँछ काम बढी गर्छ, भावनाका हिसाबले सबैलाई दया माया गर्छ, तर दया माया गरे जस्तो छैन भन्ने बुवाले जो भन्नुहुन्छ मलाई कतिखेर याद पनि आउने गर्छ। सायद बागचौर नगरपालिका मात्र होइन, बागचौर नगरपालिका यस्तो नगरपालिका बनेको छ, सल्यान जिल्लाका 10वटा स्थानीय तहमध्येको हाम्रो पत्रकार गणेश मानसिंहले एउटा लेख लेख्नु भएको थियो, 10वटा स्थानीय मध्येको अभागी स्थानीय तह भनेर बागचौर नगरपालिकाको नगर प्रमुखलाई या त्यो स्थानीय तहलाई भन्दा हुन्छ, त्यहाँको नगर प्रमुख यो प्रकारको हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो कुरा मलाई सदा याद आइराख्ने पनि गर्छ। बुवाले पनि भन्नुहुन्छ काम गरेर जस पाउँदैनस् बाबु, अलिकति मलाई यहाँ पीडा लाग्छ, तर पनि जस पाउने काम गर्नु, आफ्नो घर गाउँ मात्रै होइन, समाजलाई हेर्नु, आफ्नो जहाँ जुन ठाउँ हेरेको छस् त्यो ठाउँ सबै बनाउनु भन्नुहुन्छ र भनिराख्नु पनि भएको छ। म बुवाको आदेश, बुवाको निर्देशन, बुवाको सुझाव सल्लाह ग्रहण गर्नेछु। म अहिले यही मिडिया मार्फत पनि तपाईँ भन्न चाहन्छु, मेरो बुवालाई मेरो आमालाई म एकै ठाउँमा बस्न राख्न चाहँदा चाहँदै पनि बुवाले मसँग बस्न चाहनुहुन्न। म थारमारेमा बसिराखेको छु, बुवा घरमै बसिराख्नु भएको छ। जहाँ तपाईँले भिडियो तयार गर्नुभयो, बुवाको भनाइ लिनुभयो, त्यो घर म जन्मिएको र त्यो घर बनाएको बराबर भयो। म अहिले 50 वर्षमा प्रवेश गरिसकेँ, 50 वर्षसम्म त्यो घरमै हुनुहुन्छ, त्यो घरको मर्मत गरिएको छ। बुवाको निमित्त खानपान सबै व्यवस्थापन मैले गरेको छु, खरिबोटदेखि सबै त्यहाँबाट खानेपिने सबै मैले पुर्याइदिने गर्छु अनि उहाँको स्याहार सुसार औषधि उपचार सबै गर्ने गरिन्छ। मात्रै बुवासँग अलि बस्न पाएको छैन, दुःख लाग्छ मलाई। त्यो पनि दुःख लाग्ने गर्छ कि बुवासँग आज म प्रत्यक्ष आफूसँगै बस्न नपाउँदाखेरि मेरो छोराछोरी पनि भोलि यसरी बस्दैनन् होला। आफ्नो जीवनकाल, आफ्नो बच्चा बच्ची, आफ्ना छोराछोरी जन्माउँदै गर्दा आफ्नो साथमा मान्छेले हुर्काउन बढाउन चाहँदा चाहँदै पनि सक्दो रहन्छ र मैले बुवा आमालाई अलिकति बढी माया स्याहार सुसार गर्न नपाएको अनुभूति हुन्छ। र म फेरि पनि भन्न चाहन्छु मेरो आदरणीय बुवालाई, मेरो आदरणीय बुवा मेरो बुवा मात्रै हुनुहुन्न, मेरो आदर्शको गुरु हुनुहुन्छ। मलाई उहाँले दिएको शिक्षा, मैले उहाँलाई दिएको, मलाई सधैँ चाहिँ उहाँले दिने निर्देशन मेरो लागि अहिलेसम्म यो नगरपालिकाको नगर प्रमुखसम्म आइपुग्दा मैले उहाँलाई गुरुको रूपमा लिएको छु, मैले दाइलाई पनि गुरुको रूपमा लिएको छु, बुवालाई पनि गुरुको रूपमा लिएको छु र म सधैँ लिइरहनेछु। उहाँहरूका आदर्शका ती शब्दहरू म सधैँ आत्मसात गरिरहनेछु। म यही भन्न चाहन्छु।
उहाँको गाउँमा पुगिसकेपछि हामी लाग्यौं बानपा 4 मा रहेको नगर उपप्रमुख कल्पना पुनको गाउँतिर।
बाटोको अवस्था देखिरहनु भएको छ, यस्तो छ बाटोको अवस्था। अगाडि पनि पहिरो गएको रहेछ, अगाडि देख्न सक्नुहुन्छ।
यो घर चाहिँ बागचौर नगरपालिकाका उपप्रमुख कल्पना पुनको हो, जो चाहिँ बानपा 5 शिवरथमा रहेको छ। लाग्छ घरमा सायद कोही बस्नुहुन्न जस्तो लाग्छ। र हामी यहाँ आउँदाखेरि को बाटोको अवस्था पनि म यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ नगर उपप्रमुखको घर आउने बाटो। र यहाँ साना गाडीहरू मुस्किलले चल्न सक्ने अवस्थामा रहेको छ। बुवा हजुरको नाम? हजुरको नाम?
पचपन।
हजुर।
पचपन।
अनि कति वर्षको हुनुभयो हजुर?
म 76मा बसेँ, 76मा बसेँ यो असारमा।
76 भइसक्नुभयो। हजुर। हजुरको बुहारी यो नगरपालिकाको उपमेयर हुनुभएको छ होइन? अनि उपमेयर हुनुभएको छ। अनि हजुरको गाउँतिर विकास निकास कतिको भइराखेको छ?
अन्त हामी के थाहा पाउँ र, उयो काम गर्नेलाई थाहा होला, हामीलाई के। अहिले त ठिकै छ बाबु, अहिले त ठिकै छ।
ठिकै छ। अनि के छ घरमा पानीको सुविधा के छ, बाटोको सुविधा के छ, बिजुली आएको छ कि छैन, के छ?
बिजुली सिजुली त आएको आउने होला, अब आएको छैन यहाँ त।
हजुर
अनि अन्त अन्त त आएको छ यो गाविसमा, यहाँ त आएको छैन।
आ छैन। बुहारीलाई भन्नुभएको छ कि छैन यो हाम्रै आफ्नै गाउँमा आफ्नै घरमा यस्तो छ भनेर?
नै हामीले भन्ने आउने कुरा भएन के अरे, उनी ऊ काममा उनी छन्, उनीहरूले ल्याउँछन्, नल्याए नल्याउँछन्। हामीलाई त्यो बिजुली आएर पनि के त्यो पैसा कमाउने होइन।
हजुर।
अनि भने त हो झिलिमिली साँझपल्ट बाल्ने र त्यो कुरा ठिक हो, त्यो आएको छैन।
ए,
तै पनि अब आउने होला, अब नआउनु त
बुहारी उपमेयर हुँदा खुसी हुनुहुन्छ?
हजुर।
बुहारी अब नगरपालिकाको उपमेयर हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
ठिकै छ, अब आफ्नो आफ्नो जिउ पाल्ने काम त हो। हामीले पनि मल अझै पनि हामी मल फाल्दैछौँ, अनि मौकाबाट घाँस काट्दैछौँ, हामी त्यही गरेर पनि बच्या हौँ, अनि अझै पनि बचेका पनि छौँ।
हजुर।
तर अहिले अब आफ्नो आफ्नो पेसा हो, पेसाले आज ज्यानै पाल्ने पेसा त हो। जो भए पनि एक दिन हामी गइजाने हौँ, जो गरे पनि ठुलो भए पनि गइजाने, सानो भए पनि गइजाने।
हजुर। हजुरआमा, यहाँको नाम?
मेरो पबी पुन।
पबी पुन। कति वर्ष हुनुभयो?
म अहिले 70मा बसिगएँ बाबु।
70 भयो
वृद्ध भत्ता खाने बेला भइसक्यो।
अब भयो।
अनि तपाईँको बुहारी कल्पना पुन नगरपालिकाको उपमेयर हुनुहुन्छ, कस्तो लागेको छ यहाँलाई?
हजुर हजुर, मलाई ठिकै लागेको छ बाबु। आफ्नो आफ्नो उत्पादन गरी खाने, आफ्नो आफ्नो बुद्धि मन्तर के के हुन्छ, कस्तो कस्तो बुद्धिले धान्छ त्यस्तै गरी खाने हो, ठिकै छ।
उहाँ त अब नगरपालिकाको उपमेयर होइन, अनि तपाईँको गाउँसम्म आउने बाटो पनि, तपाईँको घरसम्मै आउने बाटो पनि खासै राम्रो रहेनछ।
हजुर। छैन बाबु, बनाइदिएको पनि अलि बनाएको पनि गतिलो छैन। अनि हाम्रा अब घरैका मान्छेले पनि त्यस्तै अब सुविधा पनि केही पनि पाएका छैनन्। अन्त अन्त त होला, अब यहाँ त घरका त त्यस्तै टाक्सिया छन् त।
बुहारीलाई भन्नुहुन्न यस्तो छ घरमै आउने बाटो छैन भनेर?
भने पनि किन नगराएको भनेर हामीले के भन्ने त अनि।
नाम
मेरो प्रकाश चन्द्र पुन।
प्रकाश चन्द्र पुन।
हजुर
तपाईँ उपमेयरको देवर है, साइलो देवर।
हजुर, म साहिल देवर। हजुर,
अनि अब तपाईँ अहिले के गरेर दिनहरू बिताइरहनु भएको छ?
अहिले त घरैबाट घरेसी काम गरेर बिताउनु त हो नि, अहिले त त्यस्तो केही छैन।
केही जागिर सागिर केही पनि छैन त्यस्तो होइन?
होइन, छैन, त्यस्तो केही छैन।
त्यही घर आएपछि घर गृहस्थीकै काममा व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर
भाउजू उपमेयर हुनुहुन्छ होइन, के के सुविधा पाउनु भएको छ त उपमेयर भएको?
हजुर। खासै त्यस्तो सुविधा भन्ने त केही छैन के र। अब जनताले अहिले साथ दिएसम्म छ क्या र, जस्तो छ केही होला जस्तो, आफ्नो त उस्तै छ जति दुःख गरे पनि।
उस्तै छ है।
हजुर
अनि बाटो चाहिँ त्यति रहेनछ यहाँ, हामीले मोटरसाइकल ल्याउन सकेनौँ, माथि तलै राख्यौँ होइन।
हजुर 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 हजुर। बाटो त छैन, बाटो पनि भर्खरै बनायो, पोहोर साल बनायो भर्खरै।
के छ यहाँको असुविधाहरू के के छ त?
असुविधा त खास गरी पानीको भयो, त्यही रोडकै हो, बत्तीको, खास त्यही त हो जनता सबभन्दा।
बाटो, पानी, बत्ती होइन।
हजुर, त्यही हो खास गरेर।
अनि
अरू त आफूले दुःख गरेर बनाउनु त हो सबै।
भाउजूलाई कहिले भन्नुभएको छैन यस्तो यहाँ आफ्नै घरमा चाहिँ यस्तो छ, असुविधा छ भनेर?
भन्ने पनि त्यति कहाँ टाइम हुन्छ त, बाबु त्यहाँ नभेटिने, यहाँ आए बेलामा कहिले म हुँदैन। अब भनिहाल्यो फेरि भने जस्तो फेरि हुन्छ भन्ने त हुन्छ क्या र, फेरि नसुनिने हुन्छ नि त, फेरि यो आफ्नो आफ्नो काम पर्छ, त्यो भएर पनि नसुन्ने जस्तो पनि हुन्छ।
तपाईँको एकजना दाई जनयुद्धको क्रममा तपाईँहरूले गुमाउनु पर्यो होइन,
हजुर
उहाँहरूले छोरा गुमाउनु पर्यो, तपाईँले दाई गुमाउनु पर्यो, एउटा पीडा त्यो छँदैछ होइन।
हजुर, त्यो त छँदैछ।
तपाईँहरू जस्ता हजारौँले आफ्ना छोरा, दाई, भाइ, श्रीमान गुमाएको अवस्था छ होइन। अब त्यो त्याग बलिदान गरेर प्राप्ति गरेको यो सङ्घीयता नयाँ संविधान अनुसार अहिले जुन देशमा चाहिँ विकास निर्माणको एउटा माहौल चाहिँ भइरहेको अवस्थामा के हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब शहीद परिवारहरूले अब त्यही हिसाबले अब पढ्न लेख्न पाउनु पऱ्यो के अब होइन, अगाडि पछाडि अब ऊ नभइदिएका छोराछोरीहरूले बाबा राम्रो हेरचाह पाउनु पऱ्यो, भन्या जस्तो दुःख पीडा नहुनु पऱ्यो। खासै पढ्ने लेख्नेदेखि लिएर अब घरको परिवारलाई पनि हेरदेख गर्नु पऱ्यो सबभन्दा।
कल्पना पुनलाई त चिन्नुहुन्छ नि?
चिन्छौँ चिन्छौँ चिन्छौँ।
अनि हामी उहाँको घरमा पुगेर पनि आयौँ। के छ उहाँ उपमेयर भइसकेपछि यता विकास निर्माण कस्तो भइराखेको छ?
विकास त अब ठिकै छ बाबु, अब भर्खर रोड सोड आयो घर पुरा।
भर्खर आयो। अनि तपाईँहरूलाई भेट्नको लागि उहाँ आउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
भर्खर रोड
तपाईँहरूका दुःख पीडा समस्याहरू सुन्न आउनुहुन्छ कि आउनुहुन्न?
भेट्न त बाबु दिएको त्यहाँ बाक्सहरू बसेको यता देखेको छैनौँ हामीले।
देख्नु भएको छैन?
नै देखेको छैनौँ।
पहिला भोट माग्ने बेला चाहिँ आउनुभयो
पहिला त अनि भोट माग्ने बेला पहिला धेरै अनि
काम नपुगेर मान्छे जान्छ, काम पुगेपछि नि यही त हो क्या, काम पुगेपछि
त्यही त, त्यही हो।
भनेपछि अहिले आउनु भएको छैन।
काम नपुगे जान्छ।
अहिले गाउँमा आएको देखेको छुइनँ मैले, पारी गाविस त जाने, तर गाउँमा देखेको छुइनँ बाबु।
न गाविस आफ्नो आफ्नो काम
उहाँले के गर्दै हुन्थ्यो? तपाईँहरू जस्तो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ पनि एउटा महिला होइन, तपाईँहरू जस्ता दिदीबहिनी महिलाहरूको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
दे बाबु हामी बुढाबुढीले क्या थाहा पाउँछौँ र अहिले अब जस्तो विकासमा चाहिँ उहाँमा हर्नेलाई थाहा होला, हामी बुढाबुढीलाई क्या थाहा।
भनेपछि एकचोटि आएर यसो भेट्दै हुन्थ्यो बेला बेलामा भन्ने लाग्छ है तपाईँलाई?
त्यो त हुन्छ।
त्यो त हो।
अब कहिले केही न केही कुराकानी सोध्न भन्ने त मान्छौँ अब हामी पनि
त्यो कुरा यताउति हाम्रो अहिले
मान्छौँ। अब उनको आफ्नो आफ्नो काम अब कर्मचारीको काम छुट्टै हुन्छ बाबु, हामी घरवाला घर पुरा जस्तो काम छुट्टै हुन्छ।
महिलाको अधिकार पनि छ अहिले हाम्रो होइन।
अनि अब हामी त बुढाबुढी भइसक्यौँ, अब त गाई भैँसी भैँसी पाले बल्ल पाले घाँस काट्ने घर पुरा बस्ने काम छ उनको, अब कर्मचारी काम बाहिर हिँड्ने काम हुन्छ। अब उनलाई आउँदै आएन भन्ने कुरा पनि भएन, आफ्नो आफ्नो काम हुन्छ नि क्या।
हजुर, भनेपछि अब उहाँ उपमेयर भइसकेपछि यता बस्न छोड्नुभयो होइन, बागचौरमै बस्नुहुन्छ होइन?
बाक्सोरै बस्छिन्।
उपप्रमुखज्यू, जस्तो हामी यहाँकै घरमा गयौँ बानपा 5 शिवरथमा, त्यहाँ जाँदाखेरि यहाँको घरसम्म पुग्ने बाटो पनि सानो रहेछ, गाडी पनि मुस्किलले जान मिल्ने, हामी बाइक नै अलिकति ओरै राखेर झर्नुपर्ने अवस्था आयो र खानेपानी बिजुलीको समस्या पनि रहेछ त्यहाँ। जस्तो बाहिर मान्छेहरूलाई चाहिँ मेयर उपमेयरका गाउँमा अलिक बढी विकास भयो होला भन्ने चाहिँ परिराखेको सन्दर्भमा यहाँकै गाउँमा त्यस्ता विकासका पूर्वाधारहरू चाहिँ विस्तार हुन नसकिराखेको देखियो। यो खासमा चाहिँ के भएको होला त?
धन्यवाद युवराजजी। अब हामीले हाम्रो गाउँमा भनेर विकास अहिलेसम्म लगेका छैनौँ। मैले मेरो गाउँको सन्दर्भमा भन्दाखेरि मेरो गाउँमा कुनै पनि विकास अहिलेसम्म मैले विकासको योजना हालेको छुइनँ। वडाले जे गर्छ त्यही वडाको वडा अध्यक्ष वडाको जनप्रतिनिधिले गर्नुहुन्छ, मैले छुट्टै मेरो गाउँमा गर्नु पर्दैन भन्ने मेरो मनसाय हो र हाम्रो नगर प्रमुखज्यूको पनि सायद त्यही नै हो। र मेरो घरको सन्दर्भमा जुन बाटोको कुरा गर्नुभयो, पानीको बिजुलीको कुरा गर्नुभयो, हामीले मेरो घरमा जाने बाटो जुन सानो छ, अहिले मोटरसाइकल जान पनि धौधौ छ, त्यो आफ्नै लगानीले व्यक्तिगत लगानीले खनिएको हो। हाम्रो घरमा आउने पानी पनि आफ्नै व्यक्तिगत लगानीले ल्याइएको हो र अहिले जेठा मास पानी पाउन पनि त्यहाँ निकै गाह्रो छ। त्यसपछि बिजुलीको कुरा गर्दा अब त्यो गाउँमै बिजुली छैन भनेपछि हाम्रो गाउँ घरमा पनि बिजुली जाने कुरा भएन र गाउँमा बिजुली अब विस्तारको प्रक्रियामा छ, अहिले चाहिँ बिजुली छैन गाउँमै र त्यहाँको जनताको पहिलो माग भनेको बिजुलीको छ। र गाउँमा नजिकै बाटो त छ, ठ्याक्कै अब अलि स्तरीय बाटोहरू छैन, त्यही हो। अब नगर प्रमुखको गाउँमा म जाँदाखेरि त्यहाँ म दुई तिनवटा त्यहाँ घटनामा गएँ। त्यहाँ जाँदाखेरि अत्यन्तै अप्ठ्यारो बाटो छ। मैले त्यति बेला नै के सोचेको थिएँ भने चाहिँ अब आफैले आफ्नो गाउँमा विकासको योजना बनाउँदाखेरि आफ्नो घरको लागि गराए, आफ्नो स्वार्थको लागि गराए भन्ने हुन्छ। त्यसकारण नगर प्रमुखको गाउँको बाटो राम्रो बनाउनुपर्छ भन्ने मैले त्यतिखेर सोच गरिराखेको थिएँ। यसबाट गर्नुपर्छ कि भन्ने मेरो सोचाइ पनि छ। अब मेरो गाउँको लागि प्रमुखज्यूले भनिदिएपछि अथवा वडा अध्यक्षज्यूहरूले भनिदिएपछि राम्रै हुन्थ्यो, तर मैले आफै चाहिँ मेरो गाउँमा यस्तो चाहियो भनेर भन्ने अवस्थामा अझै पनि छैन। किन भन्दाखेरि फेरि आफ्नो गाउँमा गरी भन्ने हरेक टिका टिप्पणी त्यो पछाडिबाट आउने भावनाले अलिकति त्यतातर्फ नगरौँ कि भन्ने अझै पनि मेरो त्यस्तो खालको सोचाइ छ।
त्यहाँका दिदीबहिनीहरूलाई जुन तपाईँ चाहिँ उपमेयर हुनुभन्दा अगाडि भेटघाट चाहिँ हुन्थ्यो होइन, त्यहाँ चुनाव जितिसके पछाडि चाहिँ भेट्न आउनु भएन, हाम्रा दुःख पीडा के छन् दिदीबहिनीहरूका यसो सुनिदिए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ।
त्यो कुरा एकदम सही हो, सही हो। म नगरपालिकाको अन्यत्र वडाहरूमा बरु जाने भेट्ने कुराकानी गर्ने जस्तो भएको छ, तर आफ्नै गाउँमा अहिलेसम्म गएर दिदीबहिनीहरूसँग बस्ने, के छ कस्तो छ भन्ने कुराकानी गर्ने, सुख दुःखका कुरा राख्ने, त्यसपछि उहाँहरूका के छन् तपाईँहरूका माग भनेर त्यस्तो भलाकुसारी गर्ने टाइम अहिलेसम्म परेको छैन। 2 वर्ष भइगयो म आफ्नो गाउँमा गएर दिदीबहिनीहरूसँग त्यसरी जम्मा गरेर बसेको छैन। त्यो कुरा सही हो र उहाँहरूको त्यस्तो गुनासो पनि छ। अब जाने व्यवस्था मिलाउनु पर्ला।
कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला, जसको लागि हाम्रो फोन नम्बर 088 4 000 95 रहेको छ। यो कार्यक्रम बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम तपाईँ रेडियो कपुरकोट र रेडियो तहलका सल्यानबाट आइतबार र बुधबार बेलुका 36 बजे सुन्न सक्नुहुन्छ। त्यसैगरी रेडियो मन्त्र सल्यानबाट तपाईँ यो कार्यक्रम आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ।
कार्यक्रम उत्पादन युनिटसँगै सहकर्मी दीपसागर भण्डारी, क्यामेरामा उत्तर कुमार साहु र प्रस्तुता म योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्कार।